नमस्कार सबैजनालाई, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल लर्निङ टाइम नेपालमा। आज हामी कक्षा 12 को सामाजिक विषयको अन्तर्गत पर्ने एउटा महत्त्वपूर्ण टपिक जुन हाम्रो रहेको छ अध्ययन प्रस्तावनाको संरचना, यसैको बारेमा हामी चर्चा गर्नेछौँ। एकाइ 2 पाठ 3 अन्तर्गत पनि अध्ययन प्रस्तावनाको संरचना भन्ने एउटा पाठ रहेको छ, जहाँ चाहिँ हामीले अध्ययन प्रस्तावना भनेको के हो, यसको ढाँचा कस्तो हुन्छ, यसको बारेमा हामीले विस्तृत रूपमा पढिसकेका छौँ। र अब त्यही पढेको ज्ञानलाई लिएर आज हामी अध्ययन प्रस्तावनाको संरचना कसरी बनाइन्छ यसैको बारेमा हामी हेर्नेछौँ। अब अध्ययन प्रस्तावना बनाउनुभन्दा अगाडि हामीले यसको प्रमुख अङ्गहरूको बारेमा थाहा पाउनुपर्ने हुन्छ। हुन त हामीले यो कुरा अलरेडी पढिसकेका हौँ र फेरि यसलाई अब एकचोटि रिभाइज गरौँ। पहिलो भनेको हाम्रो अध्ययनको पृष्ठभूमि अथवा परिचय, त्यसपछि अध्ययनको कथन, अध्ययनका उद्देश्यहरू, पूर्व साहित्यको समीक्षा, अध्ययन विधि, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण, प्रतिवेदन लेखन तथा प्रस्तुतिकरण र अन्त्य भनेको हाम्रो सन्दर्भ सामग्री हो। अब हामीले यसलाई चाहिँ क्रमैसँग लेखेर अध्ययन प्रस्तावना तयार पार्नुपर्ने हुन्छ। अब हामी अघिकै अध्ययन प्रस्तावनाको अङ्गहरूलाई क्रमैसँग राखिएर बनाएको एउटा अध्ययन प्रस्तावनाको नमुनालाई हेरौँ। यो भनेको चाहिँ लामो प्रश्न उत्तरमा आउने नमुना हो र यसलाई पुरै हामीले दुई पेजमा लेख्नुपर्ने हुन्छ। अब यसको प्रश्नलाई हेरौँ। कुनै एक ऐतिहासिक, सांस्कृतिक, भौगोलिक तथा पर्यटकीय क्षेत्रको अध्ययन भ्रमणका लागि प्रस्तावनाको नमुना तयार पार्नुहोस् भनेको छ। अब अघिकै ढाँचालाई हामीले हेर्नेछौँ। सुरुमा हामी यसको शीर्षक लेख्छौँ, ऐतिहासिक स्थल लुम्बिनी क्षेत्रको अध्ययन प्रस्तावना। त्यसपछि हामी अब त्यसको अङ्गहरूलाई क्रमैसँग राखेर लेख्छौँ। पहिलो भनेको हाम्रो परिचय हो। लुम्बिनी क्षेत्रको इतिहास शाक्य वंशसँग जोडिएको पाइन्छ। ईपू 800 वर्ष अघि ओकामुख नामका राजकुमारले कपिलवस्तुको पहिलो राजा बन्ने अवसर पाए। ओकामुखपछि पाँचौँ वंशमा शुद्धोधनको जन्म भयो। शुद्धोधन र मायादेवीको तर्फबाट सिद्धार्थ गौतम जन्मिए। उनले 29 वर्षको उमेरमा ज्ञान प्राप्तिका लागि दरबार त्याग गरे। त्यो समय लुम्बिनी क्षेत्रमा शाक्य वंशका 30,000 परिवार विस्तार भएका थिए, जुन क्षेत्रको सङ्ख्या 5 लाखभन्दा बढी थियो। शुद्धोधनको शासनकालपछि लुम्बिनी राज्यको विनाश भयो। छिमेकी कोसल राज्यका राजकुमारले लुम्बिनी क्षेत्रलाई ध्वस्त बनाए। त्यसपछि लुम्बिनी क्षेत्र जङ्गल मुलुकका रूपमा परिणत भयो। ईपू 249मा भारतीय मौर्य सम्राट अशोकले लुम्बिनी क्षेत्रमा अशोक स्तम्भ स्थापना गरे। त्यसैको आधारमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भएको प्रमाण भेटियो। सन् 1896मा खड्ग शमशेर जबराले लुम्बिनी क्षेत्रको पहिलो खोज कार्य गरे। क्रमशः लुम्बिनीमा खोज तथा अनुसन्धान कार्यहरू हुन थाले। इतिहासकारले लुम्बिनीको बारेमा फरक फरक धारणा व्यक्त गरेका छन्। त्यसरी यस क्षेत्रको सत्य तथ्य कुरा पत्ता लगाउन हामीले अध्ययन अनुसन्धान अगाडि सारेका हौँ भनेको छ अथवा अनुसन्धान गरेका हौँ भनेको छ। अब हामीले परिचयमा चाहिँ हामीले अब कुन शीर्षक अथवा कुन क्षेत्रको बारे हामीले लेख्न गइरहेका छौँ त्यसको हाम्रो वास्तुस्थिति, ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व, थोरै विगतका कुराहरूलाई लेख्छौँ हामी परिचयमा। अब यसपछि हाम्रो दोस्रो भनेको हाम्रो समस्याको पहिचान भनेको छ। अब समस्याको पहिचानमा चाहिँ अब शाक्य वंशको राज्यको ऐतिहासिक पृष्ठभूमि प्रष्ट नभएको, शुद्धोधनको शासनपछि लुम्बिनीको इतिहास थाहा नभएको, गौतम बुद्धको जन्मभूमिबारे छिमेकी राष्ट्रले विवाद गरेको आदि हो। यस्तै अब हाम्रो टपिकसँग मिल्दोजुल्दो हामी समस्याहरू राख्नेछौँ। माथिका समस्याले वर्तमान र भविष्यलाई समेत असर पार्ने देखिन्छ। अब तेस्रो भनेको चाहिँ हाम्रो अध्ययनका उद्देश्यहरू। अब अध्ययनको उद्देश्य कस्तो हुन्छ भन्दाखेरि चाहिँ समस्या जस्तो हुन्छ अध्ययनको उद्देश्य पनि त्यस्तै मिल्दोजुल्दो हुन्छ। अब हेरौँ अध्ययनका उद्देश्यहरू। शाक्य वंशको सत्य तथ्य इतिहास खोजी गर्नु, शुद्धोधनको शासनकालपछि लुम्बिनीको अवस्थाबारे थप अध्ययन गर्नु, लुम्बिनीको गौरव र त्यहाँका सम्पदाको बारेमा प्रचार प्रसार गर्नु। अब अर्को छ पूर्व साहित्यको समीक्षा। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अरू कुनै इतिहासकार, लेखक, रचनाकार हो तिनीहरूले अलरेडी लेखिसकेका कुराहरू, हाम्रो शीर्षकसँग लेखिएका कुराहरूलाई हामी कहाँ कहाँबाट पढ्नेछौँ भन्ने कुरालाई हामी यहाँ विस्तारमा लेख्नेछौँ। जस्तै यहाँ हेरौँ, इतिहासकार बाबुराम आचार्य, सत्यमोहन जोशी, श्रीराम प्रसाद उपाध्याय आदिका पुस्तक अध्ययन गरिनेछ। अन्य पत्रपत्रिका र शिलालेखको अवलोकन गरिनेछ। लुम्बिनीको इतिहासबारे इन्टरनेटमा राखिएको वेबसाइटबारे थप जानकारी लिइनेछ। अन्य विभिन्न ऐतिहासिक पुस्तक अध्ययन गरी तिनीहरूको समीक्षा गरिनेछ। अब अर्को भनेको चाहिँ हाम्रो अध्ययन विधि। अब हामी कुन अध्ययन विधि अपनाउने त भन्ने कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। प्राथमिक स्रोत अन्तर्गत हामी प्रश्न उत्तर विधि, छलफल विधि, अन्तर्वार्ता विधि, क्षेत्र अवलोकन विधि आदि अपनाउँछौँ। र अर्को भनेको द्वितीय स्रोत अन्तर्गत चाहिँ हामी पुस्तक तथा पत्र पत्रिकाको अध्ययन तथा इन्टरनेटको उपयोग गर्छौँ। अब अर्को भनेको हाम्रो तथ्याङ्क सङ्कलन। प्राथमिक स्रोत अन्तर्गत स्थानीय व्यक्तिसँग प्रश्नोत्तर तथा छलफल गरिनेछ, इतिहासकारसँग अन्तर्वार्ता लिनेछ, आफै उपस्थित भई क्षेत्र अवलोकन गरिनेछ। अर्को भनेको द्वितीय स्रोत अन्तर्गत चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो विभिन्न ऐतिहासिक पुस्तक, पत्र पत्रिका र इन्टरनेटको समीक्षा गरिनेछ।
अर्को हाम्रो अङ्ग भनेको चाहिँ तथ्याङ्क विश्लेषण गरिन्छ। यस शीर्षकमा लुम्बिनी क्षेत्रबाट प्राप्त भएको सत्य तथ्य विवरणहरू प्रस्तुत गरिनेछ। पुस्तक समीक्षाबाट प्राप्त भएको निष्कर्ष लिइनेछ। क्षेत्र अवलोकन आफूले पत्ता लगाएको विवरणहरूको विश्लेषण गरिनेछ। यसमा आवश्यक तथ्य, फोटोग्राफ, तालिका आदि नयाँ विषयवस्तु प्रस्तुत गरिनेछ। अर्को भनेको हाम्रो प्रतिवेदन लेखन तथा प्रस्तुतिकरण। लुम्बिनीको अध्ययनबाट प्राप्त भएको नयाँ र रहस्यमय जानकारीलाई समेटेर एक प्रतिवेदन तयार गरिनेछ। त्यो रोचक प्रतिवेदनलाई सामाजिक सञ्जाल तथा पत्र पत्रिका मार्फत प्रस्तुत गरिनेछ। र अब अन्त्यमा भनेको हाम्रो सन्दर्भ सामग्री रहेको छ। भन्दा मतलब चाहिँ हामीले अब प्रतिवेदन तयार पार्दाखेरि चाहिँ हामीले कहाँ कहाँबाट सामग्री बटुलेको छौँ हो, यसको बारेमा हामी यहाँ लेख्नेछौँ। यही थियो हाम्रो अध्ययन प्रस्तावनाको संरचना। अब तपाईँले यही ढाँचालाई हेरेर आफ्नै तरिकाको अध्ययन प्रस्तावनाको ढाँचा तयार पार्न सक्नुहुन्छ।